नमस्कार, प्राईम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैंको नवौं दिन आज महानवमी। देशभरका शक्तिपीठ र घर घरमा नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदै। वर्षमा एक दिन मात्र खुल्ने हनुमान ढोकाको दरबार स्थित तलेजो भवानीको मन्दिर आज खुल्दै स्वास्थ्य सुरक्षाको विधि अपनाएर दर्शन गराउने तयारी। नर्वेको दक्षिण पश्चिमी कोङ्सबर्गमा धनुष वान आक्रमणबाट 5 जनाको हत्या, संदिग्ध व्यक्तिलाई पक्राउ गरी अनुसन्धान सुरु। अब समाचार विस्तारमा। आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदैछ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमारा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैंघर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशतीको सत्रोत पाठ गरिन्छ। पशु बलि नदिने र शाकाहारीहरूले भने महानवमीका दिनमा कुवेन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायास पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहँदै आएको छ। मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गराएकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिइने गरिन्छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लागेको छ। आश्विन शुक्ल प्रतिपदादेखि दिनदेखि घटस्थापना गरी जमाना राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाएका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुलमहरूमा बाजा गाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। हनुमान ढोकाको दरबारमा रहेको तलेजो भवानीको मन्दिर आज खुल्ने भएको छ। वर्षमा एकपटक महानवमीका दिन मात्र खुल्ने तलेजो भवानीको मन्दिर आज खुल्न लागेको हो। कोरोनाका कारण गत वर्ष बन्द गरिएको यो मन्दिर यस वर्ष भने खुला गरेर भक्तजनलाई दर्शन गराउने तयारी गरिएको छ। मन्दिरमा भक्तजनको घुइँचो लाग्ने भएकाले भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाको विधि अपनाएर दर्शन गराउने तयारी समेत रहेको छ। तलेजो भवानीलाई भने फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको छ। तलेजो भवानीलाई विजयदशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने जनाइएको छ। मूल चोकमै महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 राँगाको बलि समेत दिइएको छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने संकल्पले बुधबार राति तान्त्रिक विधिले कालरात्रि पूजा गरिएको हो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दशैंसँगै बजारमा तरकारी तथा फलफूलको मूल्य अस्वाभाविक रूपमा बढेको छ। दैनिक खानपानमा यति आवश्यक तरकारीको भाव केही दिनभित्रै दोब्बर हुँदा श्रमिक वर्गका लागि दशैंमा मासुभन्दा हरियो तरकारी कसरी किन्ने भन्ने समस्याले पिरोलेको छ। एक रिपोर्ट।
दशैं सुरु भएसँगै भान्सामा अति आवश्यक तरकारी जस्तै गोलभेडा, आलु, प्याज लगायत हरियो तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। कृत्रिम रूपमा तरकारीको मूल्य वृद्धि भएसँगै उपभोक्ता मारमा परेका छन्। केही दिनको बजार भावलाई हेर्ने हो भने तरकारी र फलफूलको मूल्य आकाशिएको छ। चाडपर्वमा दैनिक रूपमा प्रयोग हुने फलफूल तथा तरकारीको मूल्य थोक बजारमै कृत्रिम रूपमा ह्वात्तै बढाइएको छ। उपभोक्ता भने मूल्य वृद्धिमा व्यापारीको दोष देख्छन्, तर मूल्य वृद्धिमा सरकारले जनउत्तरदायित्व निर्वाह गर्न नसकेको रूपमा लिनुपर्नेछ।
डराएर बस्ने आफ्नो कोठाभित्र नि कहाँ हुन्छ। झन् यस्तै हो भने त चेपेल्छ चेपेल्छ। सरकारले र त्यहाँबाट आएर खाइहाल्छ हाम्रो सबै त्यो करको पैसा उठाएर। हामी हो मर्ने त लास्टमा त गरिब जनता काम गरेर खाने।
उनको मात्र हेर्छ सरकारले पनि, हाम्रो हेर्दैन।
काठमाडौँ उपत्यकामा बितेको एक महिनाभित्रै तरकारीको भाव आकाशिएपछि तरकारी बजारमा पनि ठूलो प्रभाव परेको छ। कालीमाटी तरकारी बजारमा थोक मूल्यमा केही कम जस्तो देखिए पनि खुद्रा मूल्य भने उपभोक्ताले धान्नै नसक्नेछ। उता व्यापारीहरू भने मूल्य वृद्धिमा उपभोक्ता समेत जागरुक हुनुपर्ने बताउँछन्। उपभोक्ता जागरुक हुन नसक्दा आफूहरूको व्यापारमा समेत असर पर्ने गरेको उनीहरूको गुनासो छ। व्यापारीहरू भन्छन्, दुःख गरेर कमाएको पैसा खर्च गर्नेले केही बोल्न नसक्दा हामी जस्ता साना व्यापारीलाई असर गर्छ।
नानी उठै महँगो ल्याउने हुन्छ नि, के गर्ने, ल्याएको अनुसार बेच्नै पर्यो। कहिले घाटा लाग्यो भने आफ्नै जान्छ, के गर्ने, गाह्रो छ।
हामीले अहिलेको एउटा 2500 रुपियाँ क्रेट ल्याउनुपर्छ। 25 भनेको अब हामीले 120 भन्दा बढी बिक्दै बिक्दैन। 2500 भनेको 110 जति परिसक्यो होइन। 120मा बेच्नु परेको हुन्छ, अनि फुटे आउँछ। हामीले कुहिएको फालेको न कुहिएको फालेको पनि अब केही हुँदैन होइन। हामीलाई कसैले दिँदैन होइन फाल्ने बेला। अनि त्यहाँपछि अलिकति महँगो भयो भने महँगो ल्याऊ भन्छ हामीलाई होइन। दोष चाहिँ हामीलाई दिन्छन्, तर वास्तवमा दोष चाहिँ सरकारको छ क्या।
चाडपर्वकै बेला यसरी तरकारी तथा फलफूलको मूल्य बढ्दा सामान्य उपभोक्तालाई असर गरेको छ। उपभोक्तालाई थाहा छ, फलफूल तथा तरकारी उत्पादन गर्ने किसानले भनेको जस्तो मूल्य पाइरहेका छैनन्। तर बिचौलियाका कारण बजारमा मूल्य आकाशिएको छ। साथै उपभोक्ताहरू दशैंको मुखमा तरकारीको भाव बढ्दा समेत सरकार चुपचाप लाग्दा फेरि पनि बिचौलियाहरूलाई नै ठग्ने मिसो मिलिरहेको बताउँछन्।
किसानहरूले चाहिँ खासै मूल्य पाएको हुँदैन। अब यहाँ आएपछि बिचौलियाहरूले चाहिँ अब डबल भन्दा नि त्रिबल मूल्य भइरहेको हुन्छ। अब खास मिहिनेत गर्ने ठाउँमा चाहिँ त्यति भाउ देखिँदैन। हामी जस्तो तरकारी खेती गर्ने ठाउँमा गयो भने चाहिँ तपाईँको चाहिँ त्यसको केही भेल्यु नै छैन। अब यहाँ बजारमा आएपछि हामी जस्तोले किनेर खानै नसक्ने अवस्था भयो। अब तपाईँको चाहिँ डबल त्रिबल जस्तो भाउ हुन्छ। अब यो बेलामा चाहिँ अलिकति सस्तो सहुलियत सुविधा हुनुपर्ने ठाउँमा चाहिँ अब अहिले चाहिँ त्यस्तो देखिँदैन क्या। जति सके लिने, जति सके लिने भन्ने मात्रै हुन्छ। साधारण स्याउ भन्नुहोस्, अब अरू बेलामा 200 रुपियाँले पाइने, अहिले चाहिँ 500 भन्छ होइन। भने चाहिँ अब केराहरू त्यस्तै भयो, अरू अरू फलफुलहरू त्यस्तै हो, जे पनि महँगो छ।
यो बेला झन् अलि सस्तो गर्नुपर्ने जस्तो छ क्या, सबैले चाहिने होइन, त्यही भएर अलि सस्तो दिएको भए अलि सबैलाई हुन्छ।
सरकारले दशैंको सुरुमा नाममात्रको बजार अनुगमन गरेको थियो। यसले कृत्रिम रूपमा बजारलाई महँगो बनाउने व्यापारीहरूलाई केही असर पारेन। कारबाहीको दायरा फराकिलो हुन नसक्दा बजारमा असामान्य महँगी बढाउनेहरूलाई नै फाइदा पुगिरहेको छ। सरकारको लापरवाहीले फेरि पनि गरिब जनतालाई नै मारमा पारेको छ। प्राइम एचडीका लागि क्यामेरामा अनिस अधिकारीका साथ सावित्री जोशीको रिपोर्ट।
अब हामी यहाँहरूको ध्यान काठमाडौँ हनुमान ढोका दरबार स्थित रहेको तलेजु भवानीको मन्दिरतर्फ केन्द्रित गर्न चाहन्छौँ।
काठमाडौँको हनुमान ढोका दरबार स्क्वायरमा अवस्थित तलेजु भवानी मन्दिरमा आइपुगेका छौँ। नेपालीहरूको महान पर्व विजयादशमीको नवौँ दिन नवरात्रमा मात्रै खुल्ने तलेजु भवानी मन्दिरमा विगतका वर्षहरूमा कोभिडका कारणले गर्दा पूर्णवत रूपमा यो मन्दिर सुचारू र सञ्चालन हुन नसके पनि यस वर्ष कोभिड महामारी केही घटेकोले श्रद्धालु भक्तजनहरू बिहानैदेखि तलेजु मन्दिरमा लामबद्ध भएर भनौँ न तलेजु भवानीको पूजा आराधना पूजा अर्चना गर्नका लागि बसिरहेका छन्। हामी दृश्यमा देख्न सक्छौँ हनुमान ढोका परिसरभित्र दुईतिरबाट बेग्ला बेग्लै भन्न लाइन बनाएर तलेजु मन्दिर परिसरभित्र अर्थात् तलेजु मन्दिरमा पूजा आराधना गर्नका लागि व्यवस्थापन गरिएको छ। यहाँ विभिन्न समूहहरू स्वयंसेवीका रूपमा काम गरिरहेका छन्। त्यसै गरी नेपाल प्रहरी, नेपाल आर्मी लगायत सुरक्षा कर्मीहरू, सुरक्षा निकायहरू पनि यहाँ आम भक्तजनको सुरक्षालाई मध्यनजर राख्दै लाइनहरू मिलाउन, मास्क नलाएकाहरूलाई मास्क लगाऊ भनेर भन्न सचेतना जगाउन लामबद्ध हुनुभएको छ। हामी यसै सन्दर्भमा केही कुरा गर्छौँ। तलेजु भवानी जुन वर्षमा एकपटक मात्र खुल्ला हुने मन्दिरको विशेषता के हो, यो मन्दिरमा पूजा अर्चना गर्दा के हुन्छ लगायत यसको धार्मिक आस्था र विश्वास के छ। हामीसँग एकजना हुनुहुन्छ यहाँ। यहाँलाई यो प्रत्यक्ष प्रसारणमा स्वागत छ।
हजुर नमस्कार।
यो आज यहाँ किन?
यो तलेजु भवानी यो महाकालीको रूप यो वर्षमा एकपटक मात्रै खुल्ने अनि यो यो हाम्रो विजयादशमीको 9 दिन नै शक्तिपीठहरूमा मातामा शक्ति आउने र उहाँको दर्शन र पूजापाठ गर्दा ऊर्जा प्राप्त हुने र मान्छेहरूको आफ्नो आफ्नो हिसाबले यसलाई मनाउने चलन छ विजयादशमीको 9 दिन। अब कसैले दिनभरि चाहिँ निराहार व्रत बस्ने, कसैले फलफुलहरू लिएर बेलुका एक छाक मात्रै अन्न ग्रहण गरेर उ गर्ने र देवीको आराधना गर्ने र यो गर्दा चाहिँ यो अहिलेको यो नवरात्रिमा देवीमा एकदमै बेसी शक्ति एकत्रित भएको हुने विश्वास गरिन्छ र देवीलाई अहिले चाहिँ प्रसन्न गराउन सक्दा एक किसिमको मानव जातिमा ऊर्जा प्राप्त हुन्छ भनेर चाहिँ यसै पूजापाठ गरिन्छ र तले
यहाँले भने जस्तै तलेजु भवानी भन्ने बित्तिकै उहाँ भन्न बलि पनि चढाइन्छ होइन, किनकि उहाँ एकदम यहाँले भने जस्तो वर्षमा एकपटक मात्र खुल्ला हुने निकै शक्तिशाली देवीको रूपमा तलेजु भवानीलाई लिने गरिन्छ।
बलि चढाइन्छ। हजुर। हो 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 हो
तर यो पछिल्लो समयमा भन्न जस्तै कोभिड लगायतका कुराहरू छन्, विगत 2 वर्ष त मान्छेले भन्न दर्शनै गर्न पाएनन्।
हो।
यो पटक यसरी दर्शन गर्न पाउँदा कस्तो लागिरहेको छ यहाँलाई?
अहिले एकदमै हर्षोल्लास, एकदम माताले चाहिँ नि हामी नेपालीहरू हामीलाई यो चाहिँ एकदम आशीर्वाद बक्सेको हो भन्ने हामीले चाहिँ अनुभव गरेका छौँ। कोभिड अहिले घट्दो क्रममा पनि गएको दसैँको मुखमा अहिले जुन हिसाबले मान्छे चाहिँ त्रसित अवस्थामा थिए होइन, भोलि के हुने त्यो देखिँदैन मान्छेमा। एक किसिमको यो सरकारले अहिले यो नयाँ सरकार आइकन यो कोभिड भ्याक्सिन ल्याएर घर घरमा पुर्याउने जुन अभियान छाल्यो र यसले मान्छेमा एक किसिमको आफूमा कन्फिडेन्ट बिल्डअप भएको कारणले मान्छेलाई र कोभिड लागिहाले पनि यो एक किसिमको रुगाखोकी जस्तो अब मैले भ्याक्सिन लगाएको छु, म ठिक हुन्छु, मैले घरमा बसेर आराम गर्ने, डाक्टरको सल्लाह अनुसार औषधि लिने र खानपानमा ध्यान दिने, त्यो हुँदा अब म चाहिँ सिरियस अवस्थामा अस्पतालै पुगिहाल्दिनँ, म ठिक हुन्छु, यो 10 दिन चाहिँ मैले उ गर्नुपर्छ भन्ने त्यो किसिमको मान्छेमा एक किसिमको सचेतता पनि उ भयो र कन्फिडेन्ट बिल्डअप, आत्मविश्वास आफूमा भित्रैबाट त्यो आत्मविश्वास बढेको कारणले यो हजुरको अहिले तलेजु भवानीमा यो हामी लाइनबद्ध बिहानदेखि देखिरहेका छौँ र अन्य शक्तिपीठहरूमा पनि म अहिले यो सातौँ होला, सबैतिर यो किसिमको ऊ छ। अब आज बगलामुखीको बिहिबारको दिन त्यहाँ पनि त्यस्तै छ। अब अहिले अगाडि यो पशुपतिनाथ हेर्नुहोस्, त्यहाँ त्यस्तै छ। सबैतिर यो अहिले एक किसिमको हामी नेपालीहरूलाई चाहिँ भगवान्को असीम कृपा, माताको असीम कृपा भन्नुपर्छ। अब जुन हिसाबले ऊ त्रास थियो ल अब माताको चाहिँ आशीर्वाद हजुरहरूलाई पनि लागोस्, यो प्राइम टिभीको पनि सफलताको शुभकामना र दसैँको विजया दसैँको शुभकामना सम्पन्न। हस्।
यहाँलाई पनि पक्कै पनि दर्शकहरू यो तलेजु भवानीको मन्दिर प्राङ्गण हामीले देखाइरहेका छौँ, जहाँ भन्न विभिन्न स्वयंसेवी सङ्घ संस्थाहरू, त्यसै गरी सुरक्षाकर्मीहरू लगायत सबै बिहानैदेखि यो दसैँ पर्वलाई भन्न लक्षित गरी जसरी वर्षमा एक दिन मात्र नवमीको दिन यो खुल्ने जुन मन्दिर छ तलेजु मन्दिर, तलेजु मन्दिरमा यसरी भक्तजनहरूको घुइँचो हामीले देख्न सक्छौँ। दर्शकहरू पक्कै पनि आज दसैँको 9औँ दिन अर्थात् नवरात्रा, यो नवमीको अवसर पारेर यसरी खुल्ला गरिएको यो मन्दिरमा आम सर्वसाधारणहरूको जुन खालको लाम हामीले देख्न सक्छौँ, जुन खालको सहभागिता पूजापाठका लागि उहाँहरू बिहानैदेखि लामबद्ध भएर बसिरहनु भएको छ। त्यसै गरी स्वयंसेवी नेपाल प्रहरी सुरक्षा निकायले पनि यसको राम्रो व्यवस्थापन गरिरहेको छ। हामी दिनभरि जसो बडा दसैँ लगायत दसैँसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुहरूमा तपाईँहरूसमक्ष प्रत्यक्ष रूपमा जोडिने नै छौँ। अहिले पनि हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्न चाहन्छौँ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। नर्वेमा एक व्यक्तिले धनुष बाण आक्रमण गर्दा कम्तीमा 5 जनाको ज्यान गएको छ। अरू 2 जना घाइते भएको विवरणमा जनाइएको छ भने राजधानी ओस्लोदेखि दक्षिण पश्चिममा पर्ने कोङ्सबर्गमा आक्रमण भएको कुरा प्रहरीले केही ढिला थाहा पाएको थियो। सन्दिग्ध आक्रमणकारीलाई गिरफ्तार गरिएको प्रहरीले जनाएको छ। सन्दिग्ध व्यक्तिले एक्लै आक्रमण गरेको प्रहरीको अनुमान रहेको छ। त्यो रात आतंकवादी कार्य भए नभएको विषयमा अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ।
अब खेलकुद समाचार। नेपाल मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको नवौं दिन आज महानवमी। देशभरका शक्तिपीठ र घर घरमा नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदै। वर्षमा एक दिन मात्र खुल्ने हनुमान ढोका दरबार स्थित तलेजु भवानीको मन्दिर आज खुल्दै स्वास्थ्य सुरक्षाका विधि अपनाएर दर्शन गराउने तयारी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।